भएको नम्बर अहिले व्यस्त छ। केही समय।
मैले मधुलाई फिटिक्कै रुचाउन्न। परिआयो भने त्यस्तालाई त लात हानेर लखेट्न सक्छु, लात हानेर।
बसन्ते,
यति भएपछि धर्तीको बास तेरो धेरै दिन हुँदैन होला।
शिशिर बाबु,
आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा, बसन्तेको काकी। सदा चाहिँ आज पनि म आइसकेकी छु हाम्रो सहरिया बुहारीको 81 भागको रिभ्यू भिडियोहरू लिएर हजुरहरूको सामु। हजुरहरूले पक्कै पनि माया गर्दै हेर्नुहुन्छ भन्ने आशा राखेकी छु। यो भागमा चाहिँ बसन्ते घर पुगेको छैन साथीहरू। बसन्तेलाई इन्द्रेले होटलमै रक्सी खुवाएर लट्ठ बनाएर राखेको छ र यता मधु र हाम्रो जेठान दिदी मधुको सासू चाहिँ छटपटाएर रात यति लामो भइसक्यो, यतिखेरसम्म पनि छोरा आएन अनि बसन्ते आएन भनेर एकदमै आत्तिरहेको छ मधु र हाम्रो जेठान दिदी चाहिँ। मधुले आफ्नो सासू आमालाई आरोप लगाएकी छे कि यो सब हुनुमा तपाईँको ठुलो हात छ, तपाईँले गर्दा यो सब भएको, आज बसन्ते घर छोडेर गएको छ, त्यही पनि यति बेलासम्म घर आएको छैन, त्यस्तो इन्द्रेसँग गएको छ, तपाईँले नपठाउनु भएको भए आज बसन्ते घर छोडेर बाहिर बस्दैन थियो, हेर्नुहोस् त यतिखेरसम्म आएको छैन, अत्तो पत्तो छैन, कहाँ छ, के छ, कुन अवस्थामा छ भन्दै बिचरा मधु रोएकी छिन् र मधुले फोन गरेकी छिन् र फोन गर्छ इन्द्रेलाई, तर इन्द्रेले फोन उठाउँदैन।
खोज्न हिँड न जाऊँ।
कहाँ खोज्न जाने? अब त रात पनि पर्न थाल्यो। यो सब तपाईँले गर्दा भएको हो के?
बरु तिमीसित त फोन छ नि, इन्द्रेलाई फोन गर न।
भएको नम्बर अहिले व्यस्त छ।
ला, इन्द्रले त फोनै काट्यो। अब।
फोन उठाएर कुरा गर्न त मुला, किन फोन काटिरहेको छस्?
यस्तो बेलामा के फोन उठाउनु? तपाईँलाई एउटा कुरा भनौँ,
भन्न, के कुरा हो?
खुसीको कुरा हो। जुन कुरा तपाईँले मान्नुभयो भने एक महिनामा 2-3 लाख कमाउनुहुन्छ।
छिटो भन्न, कस्तो कुरा हो र?
तपाईँलाई मैले काठमाडौँ लगेर हिरो बनाउँछु।
मधु एकदमै पीडामा छिन्। यता इन्द्रेले भने बसन्तेलाई, म तिमीलाई काठमाडौँ लगेर फिल्म खेलाउँछु, फिल्मको डायलग बोल, उता डाइरेक्टर साहबलाई तिम्रो डायलग पठाउँछु अनि ओके भनिसकेपछि म तिमीलाई लिएर जान्छु, तिमी हिरो बन्छौ, यो गाउँमा किन बस्छौ तिमी, तिम्रो त लुक्स पनि राम्रो छ, सबै कुरा राम्रो छ, तिमी त एकदमै बाठा छौ नपढे पनि, त्यो भएको कारणले तिमीले केही डायलग बोल। मधुलाई म मन पराउँदिन, परेको खण्डमा घरबाट लात हालेर पनि निकाल्न सक्छु भनेर भन्नु भनेर इन्द्रेले डायलग सिकाउँदैछ बसन्तेलाई। अब डायलग बोल्दिन भन्दा भन्दै पनि बसन्तेलाई बोल्न बाध्य बनाउँछ। बिहेकै मण्डपबाट उस्तै परे म भाग्न पनि सक्छु अथवा धोका दिएर हिँड्न पनि सक्छु, मधु जस्तो केटीसँग बिहा गर्नु भनेको म आफै फस्नु हो, त्यो त मेरो पछि पछि लागेर आएकी हो, मैले ल्याएको होइन भनेर डायलग बोल्न लगाएको छ इन्द्रेले। त्यही डायलगलाई मोबाइलमा खिचेर रेकर्ड गरेर अब सबैको सामु, यानि कि मधुको सामु र मधुको बाबुआमाको अगाडि लगेर सुनाउनलाई होला सायद। त्यो सबै देखिसकेपछि र सुनिसकेपछि मधुलाई र बसन्तेलाई अलग बनाउने बहाना खोज्दैछ इन्द्रेले। साथीहरू, हजुरहरू हेर्दै जानुहोला है अब इन्द्रेले के के गर्छन्।
100% सेलेक्ट।
साँच्चै हो र भने?
साँच्चै हो, मेरो विश्वास गर्नुहोस् न।
ठिक छ, त्यसो हो भने एकपटक ट्राई हानिदिउँ न त।
त्यसो हो भने मैले जे भन्छु त्यही डायलग बोल्नु, अनि म निर्मातालाई पठाउँछु।
हुन्छ।
तपाईँले जिन्दगीमा सबैभन्दा बढी कसलाई माया गर्नुहुन्छ रे?
मधुलाई।
त्यसो हो भने मधुको बारेमा बोल्नुहोस् है त।
हुन्छ।
त्यसो हो भने ल भन्नुहोस्, म मधुलाई फिटिक्कै मन पराउँदिनँ, परियाको खण्डमा लात्तीले हानेर पठाइदिन्छु।
कहाँ भन्छु त मैले त्यस्तो त।
यो फिल्मको डायलग हो बसन्ते, परियाको खण्डमा आमालाई पनि भन्नुपर्छ।
हुन त हो, जे भए पनि यो त एउटा नाटक पो हो त है, साँच्चै त होइन नि।
यो फिल्मको डायलग हो बसन्ते, त्यसैले बोल्नुस्, केही हुन्न।
मैले मधुलाई फिटिक्कै रुचाउन्न, परिआयो भने त्यस्तालाई त लात हानेर लखेट्न सक्छु, लात हानेर। मलाई मधु भन्ने केटी फिटिक्कै मन पर्दैन, परिआयो भने बिहेकै दिनमा फरार भइदिन सक्छु। किनभने मधुसित जिन्दगी बिताउने भनेको मैले नर्कको बाटो रोज्नु हो, नर्कको।
आदरणीय दर्शकबिन, इन्द्रेले बसन्तेलाई लिएर हिँडिसकेको छ। बाटोमा बसन्तेले रगत बमिट गरेको छ। अब के गर्ला त इन्द्रेले? हस्पिटल लाला कि अब इन्द्रेले त्यत्तिकै छोड्देला त? इन्द्रे त मनमा नै एकदमै खुसी छ, किनभने उसले सोचेको र खोजेको जस्तो रिजल्ट पाएको छ। उसको कामबाट ऊ सक्सेस भएको छ। उसले चाहेको यस्तै नै थियो, बसन्तेलाई सिद्ध्याएर मधुको जिन्दगीमा उतार चढाव ल्याउनलाई, मधुलाई दुखी बनाउने उसको सपना र चाहना सायद पुरा होला जस्तै छ। दर्शकबिन हेर्नुहोस् न, उता बसन्तेको बिचल्नी कति धेरै भइरहेको छ। उसले रगत भमिट गरेर बाटोमै अलपत्र अवस्थामा छ।
बसन्ते, बसन्ते, के भयो तपाईँलाई? के भयो तपाईँलाई?
इन्द्रे, मेरो त साह्रै मुटु दुख्यो।
अब यति भएपछि मजा आउँछ।
के भयो एकासी हस्पिटल जाने हो र?
अब यति भएपछि धरतीको बास तेरो धेरै दिन हुँदैन होला।
बिचरा मधु मेरो घर पुगेकी हुन्छिन्। म मध्यरातको निन्द्रामा भएर होला उसले बेसरी ढोका ढकढक्याउँदा पनि मैले सुनिनँ। शिशिरका बाह्र शिशिरले थाहा पाएर बाहिर निस्केर सोधपुछ गर्दाखेरि बसन्तेलाई खोज्न जाउँ न भनेर साथी खोज्न आएकी रहेछिन्। तर अब शिशिरका बा पनि कुन घटीको हो र इन्द्रेसँग मिलेर इन्द्रेकै पछि लागेर हिँडेको मान्छे न परे। त्यो भएको कारणले शिशिरले म जान्छु नि त, म खोज्न जान्छु भन्दाखेरि तेरो ज्यानको को जिम्मेवारी लिन्छ, यति राति राति बाहिर निक्लिनुहुन्न, काल जमाना ठिक छैन भनेर मेरो बुढाले चाहिँ जबरजस्ती शिशिरलाई रोकेको छ र धोका लगाएर भित्र आएको छ। बिचरा मधु चाहिँ त्यहीँ बसेर रोएकी छिन्। काम पर्दाखेरि आफन्त काम नलागेको जस्तै भयो। हेर्नुहोस् न साथीहरू, के गर्नु।
बाबु, शिशिर बाबु, शिशिर बाबु,
के भयो मधु, किन यस्तो रातिमा हाम्रो घरमा आएको?
काका, शिशिर बाबु खै नि?
भित्र सुतेको होला नि, किन र मधु?
यो रातिको समयमा म त्यसै तपाईँको घर आएकी होइन। शिशिर बाबुलाई बोलाइदिनुस् न, मलाई अप्ठ्यारो परेर आएकी हो। बोलाइदिनुस् न काका, बोलाइदिनुस् शिशिर बाबुलाई।
मधु भाउजू, के भएर किन यति राति हाम्रो घरमा आउनु भएको?
बाबु हेर्नुहोस् न, आमाले बसन्तेलाई बिहानै त्यो इन्द्रेसँग कहाँ पठाउनु भयो भयो, यति बेलासम्म बसन्ते घर आउनै भएको छैन। त्यसैले के गर्ने होला, मेरो त साह्रै मन डराएको छ। लौ न बाबु,
अनि त्यस्तो अपराधीसँग नपठाउनु पर्ने नि त।
शिशिर बाबुलाई पठाइदिनुस् न खोज्न।
यो रातिको समयमा मेरो छोरालाई खोज्न पठाउँदाखेरि मेरो छोरालाई केही भइहाल्यो भने तिमीले जिम्मा लिन्छौ त?
कस्तो जिम्माको कुरा गर्दै हुनुहुन्छ बा तपाईँले? बसन्त दाई एउटा अपराधीको साथमा छ, त्यो अपराधीले केही नराम्रो गरेको पनि त हुन सक्छ नि। त्यसैले म जसरी भए पनि बसन्त दाईलाई खोज्न मधु बाबुसित जान्छु।
हे चुप लाग, ल भित्र हिँड, सुत्न छोडेर।
वारी।
आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। र अरू भागहरू चाहिँ हजुरहरूलाई अर्को भिडियोमा देखाउने छु भन्दै यस भिडियोबाट चाहिँ म बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला है। हस् त, बाई बाई।